दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी फेरि फायर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा ठगिएका 2000 नेपाली सम्पर्कमा आएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2000 भन्दा धेरै भिजिट भिसा प्रकरणमा पीडित नेपाली आफूहरूको सम्पर्कमा आएको बताएको हो। जेठ 14 गते रासपाले भिजिट भिसामा मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारण ठगिएका नेपालीलाई सम्पर्कमा आउन आह्वान गरेको थियो। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले भने त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालय पनि आउनुभयो। हामीले उहाँहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोगमा लगायतकामा उजुरी दिन सुझाव दिएका हौँ र यो एक राजनीतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास पनि हो। यसैबीच भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रासपाले प्रतिनिधि सभा पनि अवरुद्ध गरेको छ। यता दर्शक महानुभावहरू, भिजिट भिसाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षदेखिका 14 गृहमन्त्रीको छानबिन गरौँ भनेर प्रस्ताव पनि राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू यता गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको हो। यसअघि संसदमा बोल्ने क्रममा गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय नक्कली पीडित खडा गर्ने थलो बनिरहेको भनेका आरोप लगाएका थिए। त्यसको खण्डन गर्दै खण्डनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई विषयान्तर गर्न तथा सांसदको रोस्ट्रमबाट नै गृहमन्त्रीको पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेका छन्। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीले गत जेठ 14 गते भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको प्रवक्ता झाले बताए। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनु भएको उनले बताएका छन्। यसैबीच भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो सङ्गठित अपराध विकराल समस्या हो उनले भनेका छन्। उनले विगत 18 वर्ष यताका गृहमन्त्रीको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्षदेखि र 14 गृहमन्त्री सबैका छानबिन गरौँ भनेका छौँ। हाम्रो मुद्दामा कोही एक दल, कोही एक नेता लक्षित होइन। केही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण अभ्यासमै नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभावहरू, यो सँगसँगै अब झन्झट झन्झन दर्शक महानुभावहरू यति बेला गृहमन्त्रीलाई अप्ठ्यारो परेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दलका नेताहरू लिएर प्रधानमन्त्री केपी शर्मा ओली भेट्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेपछि यति बेला गगन कुमार थापाले दर्शक महानुभावहरू निकै ठूलो खुलासो गर्न लागेको बुझिएको छ। देउबासहित पार्टी उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आर्जना देउबा र गृहमन्त्री रमेश लेखक ओलीसँग छलफल गरिरहेका हुन्। एमालेको तर्फबाट प्रधानमन्त्री ओलीसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल पनि सहभागी रहेको बताइएको छ। यो बैठकमा बाट दर्शक महानुभावहरू बोल्ड डिसिजन हुन सक्ने बताइएको छ। दर्शक पनि यसैबीच अब फेरि नेपालले आफूमाथि ऋण थप्ने भएको हो। विश्व ब्याङ्कसँग थप 50 अर्ब 51 करोड ऋण सरकारले ल्याउने भएको छ। ओली सरकारले विश्व ब्याङ्कबाट थप 50 अर्ब 51 करोड सहुलियत ऋण लिने भएको छ। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै यो सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो जानकारी दिएका हुन्। यसैबीच उनका अनुसार विश्व ब्याङ्कबाट प्राप्त हुने 20 अर्ब 79 करोड सहुलियत ऋण पुल सुधार तथा मर्मत कार्यक्रममा खर्च हुनेछ, जुन तेस्रो चरणको कार्यक्रम हो। सँगै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै नेपाललाई आखिर किन ऋण, नेपालमा विकास भएको छ त भन्ने प्रश्नहरू पनि उठेका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, अन्ततः काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्नेहरूको दिमाग हल्लिने खबर आएको छ। नगर प्रहरी प्रमुख राजीनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णयको कार्यान्वयन नगर्न आदेश दिएको छ। बुधबार न्यायाधीश ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न आदेश दिएको हो। 2082 जेठ 20 गतेको निलम्बन गरिएको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रही काम काज गर्न दिलाउनु भनी उच्च अदालत नियमावली नियम 42(1) बमोजिम विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरी दिएको छ। आदेशमा उल्लेख गरिएको छ। अदालतमा महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई रहेको कुरालाई नगर प्रमुख पाण्डेले इन्कार नगरेको भन्दै सुविधा र सन्तुलनको दृष्टिकोणमा जाँचबुझ समितिको काम कारबाही अगाडि बढाउन उनलाई निलम्बन गर्नुपर्ने अवस्था नरहेको आदेशमा उल्लेख गरिएको छ। राजुनाथ पाण्डेले आफूलाई निलम्बन गरेको भन्दै जेठ 25 गते नै पाटनमा रिट दायर गरेका थिए। उनले दायर गरेको रिटमा दुवै पक्षलाई छलफल गर्न उच्च अदालत पाटनले बुधबार बोलाएको हो। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले एक्लाउन खोजेपछि उनलाई निलम्बन गरिएको थियो। दर्शक महानुभावहरू, अन्ततः यति बेला झड्का केपी शर्मा ओलीसम्म नै पुगेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको अभिव्यक्तिको खण्डन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको हो। यसअघि संसदमा बोल्ने क्रममा गृहमन्त्री रमेश लेखकले रासपाको पार्टी कार्यालय नक्कली पीडित खडा गर्ने थलो बनिरहेको बताएका थिए। त्यसको खण्डनमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई विषयान्तर गर्न तथा सांसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितहरूलाई दिएको धम्कीको नियोजित श्रृङ्खला समेत मागेको छ। उनले रासपाले गत जेठ 24 गते भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको प्रवक्ता झाले बताए। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो सङ्गठित अपराध विकराल समस्या हो, उनले भनेका छन्। उनले विगत 18 वर्ष यता गृहमन्त्रीको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्ष र 14 गृहमन्त्री सबैको छानबिन गरौँ भनेका छौँ। हाम्रो मुद्दा केही एक दल र नेताहरूप्रति लक्षित छैन। केही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास पनि छैन र त्यो हाम्रो राजनीतिक प्राथमिकतामा पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू अन्ततः 2000 भिजिट भिसामा ठगिएका 2000 नेपाली सम्पर्कमा आएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2000 भन्दा धेरै भिजिट भिसा पीडित नेपाली आफूहरूको सम्पर्कमा आएको पनि बताएको हो। जेठ 14 गते राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा वा मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारण ठगिएका नेपालीलाई सम्पर्क आउन आह्वान गरेको थियो। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। सम्पर्क राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष।